हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरु समक्ष एक कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले टिनको छाना पाउनुहुनेछ भने यसमा चाहिँ बरन्डा सहितको एक कोठा पाउनुहुनेछ है त। यो चाहिँ लोड बियरिङ स्ट्रक्चर हो साथीहरू हैन। यसमा चाहिँ म तपाईहरुलाई सबभन्दा पहिले घरको चारैतिरको मोडा देखाउन चाहे हैन। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो अगाडिको फ्रन्ट भ्यू है त। यसमा यो चाहिँ भयो हाम्रो पोर्च एरिया भयो भने यो चाहिँ भयो हाम्रो साइड एलिभेसन हैन, यो ब्याक एलिभेसन र यो पनि साइड एलिभेसन भयो है त। ल यो चाहिँ भयो हाम्रो चारैतिरको मोहडा हैन। अनि यो चाहिँ भयो हाम्रो स्टेप्स जहाँबाट चाहिँ हामी पोर्च एरियामा, बरन्डा एरियामा जान सक्छौँ भने यो चाहिँ भयो हाम्रो मेन डोर हैन, जहाँबाट चाहिँ हामी घरभित्र जान सक्छौँ है त। ल त्यसै गरी साथीहरू हैन, अब मैले एकैछिन तपाईहरुलाई यो छाना हटाएर घरको भित्री डिटेल देखाउन चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको भित्री एरिया है त। ल हेर्नुहोस् त, अब घरको लम्बाइ चौडाइको कुरा गर्नुहुन्छ भने हैन, घरको चौडाइ हजुरहरूले 13 फिट 8 इन्च यहाँ देख्नुभएको छ भने हैन, घरको लम्बाइ कति रहेको छ भने म तपाईहरुलाई ल यतापट्टिबाट हेरौँ है त। हामीले यो पोर्च एरिया सहितको यसमा कभर गर्छौँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति रहेको लेन्थ कति रहेको छ भने ल लेन्थ चाहिँ हाम्रो भयो 17 फुट 8 इन्च है त। अनि साथीहरू, अब भित्री डिटेलको कुरा गर्नु पर्यो भने पहिले हामी रुमको साइज हेरौँ हैन। भित्री क्लियर स्प्यान है त। भित्री रुमको साइज कति छ भन्नुहुन्छ भने ल हेरौँ त, 12 फुट रहेको छ है त। घरको लेन्थ 12 फुट रहेको छ भने घरको चौडाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ पनि हाम्रो 12 फुट रहेको छ हैन। भित्री क्लियर स्प्यान कति भयो त हाम्रो 12 फुट बाई 12 फुटको भयो भने हैन। अब हाम्रो गेबल वाल चाहिँ कति हाइटको रहेको छ त्यो पनि हेरौँ हैन। गेबल वालको हाइट कति छ भन्नुहुन्छ भने जम्मा 2 फुट 6 इन्च रहेको छ हैन। अनि बरन्डाको साइज हेर्दा हैन, बरन्डा चाहिँ हाम्रो क्लियर कति छ त्यो पनि हेरौँ है त। क्लियर चाहिँ हाम्रो 4 फुट चौडाइ रहेको छ भने हैन, स्प्यान चाहिँ हेरौँ हैन, स्प्यान चाहिँ हाम्रो कति छ भने 12 फुट रहेको छ है त। ल यसमा चाहिँ तपाईँहरूले अब लागतको कुरा गर्नु होला हैन। लागत पनि मैले यसमा क्यालकुलेसन गरेको छु, म तपाईँहरूलाई एक्सेल फाइलमै देखाउँछु है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो घरको डिटेल हैन। त्यसै गरी साथीहरू, अब चाहिँ यसमा म तपाईँहरूलाई एक्सेल फाइल ओपन गरेर देखाउँछु हैन। एक्सेल फाइलमा हजुरहरूले अब लागत चाहिँ हेर्न पाउनुहुनेछ हैन। लागत कति लाग्छ भनेर डिटेल म तपाईँहरूलाई यसमा देखाउँछु। ल हेरौँ है त साथीहरू, यो घर चाहिँ हैन, अहिले भर्खर मैले तपाईँहरूलाई यो जुन देखाएँ घर हैन, यो चाहिँ तिरहुत गाउँपालिकाको डिजाइन हो हैन। एकल महिलाहरूको लागि प्रोभाइड गरिएको घरको डिजाइन हो यो। ल हेर्नुहोस्, यो चाहिँ भयो एक कोठे डिजाइन हैन। र यसको एस्टिमेटको कुरा गर्नु पर्यो भने हैन, यो चाहिँ यहाँ एक्सेल फाइलमा क्वान्टिटी क्यालकुलेसन गरिएको छ। साथै यसमा चाहिँ मूल्याङ्कन गर्दा कति आयो भने टोटल अमाउन्ट हेर्नुहोस् त हैन, एउटा घरको कुरा गर्नुहुन्छ भने यो चाहिँ जम्मा 6वटा घरको रहेको छ हैन। यसमा चाहिँ म तपाईँहरूलाई एउटा घरको देखाउँछु है त। एउटा घरको कति छ भने 4,47,000 है त। यसमा चाहिँ हजुरहरूले अब यो घरमा हैन प्लास्टर पेन्टिङ हैन ब्रिक वर्क समेत गरेर जम्मा 4,46,000मा, ए सरी 4,47,000 भनौँ न 5 लाखसम्ममा तपाईँहरूलाई यो पुरै कम्प्लिट हुन्छ है त। पुरै कम्प्लिट हुन्छ, वायरिङदेखि लिएर हैन, यो झ्याल ढोकाहरू है, यो प्लास्टर पेन्टिङ सबै चाहिँ यसमा कम्प्लिट हुन्छ है त। हस्त साथीहरू, तपाईँहरूलाई यो एक कोठे घरको डिजाइन कस्तो लाग्यो हैन, डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने साथै कमेन्ट पनि गरिदिनु होला है। हस्त साथीहरू, धन्यवाद।